हेलो हेलो नमस्ते यहाँहरू सम्पूर्णमा। अनि यहाँहरूको दशैं कस्तो भयो त? सबैको रमाइलो भयो होला, तर यसपालि झरीले एकदमै खतम गर्यो। हाम्रो पनि यसपालि आज चाहिँ नि मेरो फुपूकोमा समापन कार्यक्रम थियो हाम्रो दशैं, आज चाहिँ हाम्रो अन्तिम हो। अनि आएको छौँ हामी भिज्दै भिज्दै भर्खर आइपुगेको छौँ हामी यहाँ फुपूकोमा। अब खान्ते पिन्ते हुन्छ, रमाइलो हुन्छ, के के हुन्छ सबै म देखाउने छु यहाँहरू सम्पूर्णलाई फेरि पनि है त। अब हेर्नुहोस् अगाडि, अब सुरु हुँदैछ हाम्रो होइन। अब हामी आइसकेका छौँ हामी यहाँ होइन है। ल हेलो नमस्ते, चलो मेरो सानो भान्जा, मेरो भान्जा आयो हामी।
दाइ नमस्ते।
हजुर रूप बनाइ खै आउँछ होला नि।
हामी अलिअलि खाना खाँदैछौँ।
आज भर्खर अब के गर्नु है, आज झरीले
खाजा
तिमी वाइन खाऊ भने के खान्छौ? बियर खाने?
खाजा अलिअलि खाँदैनौँ है।
लास्टै खतम बनायो।
के हो, सानीलाई तर्सा छ कि क्या हो? केही पनि नखाने भन्छ। वाइन खानु, बियर पनि नखाने भन्छ।
झरीले हेर्नु है, मौसम त यस्तो भइरहेछ क्या, हेर्नु त ल, खतमै बनाएको छ ल। स्वयम्भू पर ऊ पर देखिरहेछ ऊ स्वयम्भू, स्वयम्भू पर हेर्नु त ऊ।
उता पर एउटा स्ट्रक्चर टाइपको
ल के खाएको भान्जा?
बिन्स।
आमामामा, ल यस्तो छ होइन हाम्रो। मेरो फुपा चाहिँ हुनुहुन्छ उहाँ, ऊ
2 दिन भएर आइहाल्ने।
तल छन् सधैँ अरू सबै।
त उठेदेखि आइए।
ल 12 बजिसकेछ, अहिले राति परिसके जस्तो छ।
यहाँ त छैन, पसल गर्नु भलाइ छैन, आनन्द आनन्द भयो नि दुब्बेर नि।
चिसो
चिसो खाने दाइले
है हजुर हजुर,
क्याम्पा कोला खाने कि? क्याम्पा कोला।
क्याम्पा कोला खाने कि बिउ खाने?
कस्तो क्याम्पा कोला भनेको
खै यत्रो रहेछ, मिठो लागेन म त।
क्याम्पा कोला।
सुरु भयो हाम्रो।
नारायण खाने
ल,
ए के हो यस्तो?
बिउ खाने के खाने?
कोक जस्तै हो।
फ्रिजमा नराखेको भए त हुन्थ्यो नि।
ल यो चाखौँ न त नयाँ, मैले त यो खाएको छुइनँ। यो के हो यो क्याम्पा अरे?
एक दुईवटा बाहिर निकालिराख्नु त।
यो चिसो नभइकन मिठै हुँदैन, यो कोक जस्तै हो।
क्याम्पा कोला।
अब हामी चाहिँ अब किराँतीको छोरो भएर अब होला खाइँदैन होइन
ल सानी पानी पनि खान्छ धेरै होइन?
काटोस् यसो त हो कहाँ बोतल यो?
दारू पानी।
बाहिर गएर खाइदिनु पऱ्यो।
खाने भान्जा?
जा
आमामा खाने।
यो चाहिँ के हो यो?
आज चाहिँ तिम्रो र मेरो यस्तो चालो जस्तो छ। बोतल फ्लिप, बोतल फ्लिप खेल्ने हो भान्जा?
म उल्टा ठडाउँदैछु बोतलबाट।
के अरे भान्जा भन त ल।
मजाले कता खायो?
उल्टाबाट ठडाउँछ तर कति टाइममा
ल
फ्रिजमा खाँदैन।
बाहिर राख्नु न एक दुईवटा भने त।
अब खाउँ है त नि चिकन।
फ्रिजको नहाल्ने फ्रिजको।
अब बाहिर त्यही राखेको छु नि त।
हो त्यो के बनाउनु?
सुकाउने, आइरन गराउने।
भिजेछ र भन्ने तिम्रो?
दिदी नमस्ते।
भिजेछौ? भिजेछ?
भिजेन त सब हिलो लागेर निनीले के दिएर
के भिजेको?
खानेकुरो भोकमा डग्गै गर्ने
अब त
पानी पर्दालाई त यो कोटहरू सोटहरू प्लास्टिकै सिलाउनु पर्ने क्या, प्यान्टहरू।
एकछिन।
पाहुनाहरू आउँदैछन्, हाम्रो बहिनीहरू
आउने क्रम जारी छ।
लुगा भिजेर कोही कोही यस्तो छ।
किन खाने दसैँमा नखाएको?
मेरो बहिनीहरू भर्खर आइपुगेको छ यहाँ।
दाजुहरू चाहिँ अघि नै आएर हामी चाहिँ भर्खर।
ल है नमस्कार नमस्कार।
ए।
भान्जी ल।
नदेखिराखेको नदेखिराखेको नढोकेको
ल,
हाम्रो चाहिँ झन् हेर्नु न कति कस्तो भयो।
आऊ है आऊ।
कसको फोन आयो?
चेप्ट्यो। तिम्रो चेप्ट्यो या?
लुगा सुकाएको कुरा हुँदैछ त्यता। दशैं साह्रै। यो दशैं हो कि साउने सङ्क्रान्ति हो कि दशैं हो त बुझ्न गर्नै सकेन। हाम्रो बुहारी।
म पनि त लाउनु पर्यो भन्दै थिएन यहाँ। आफू पनि सानो होइन, झन् म लाउँछु भनेको।
के हो? लाउँदा नि आउनु। लास्टमा उसले लाएन।
साथी, अहिले अनि मेरो खोइ चोला नभएर पो नलाएको त।
लाउने भन्ने कुरो
मै लाउने भनेको यहाँ।
यहाँ अब टिकाको तयारी हुँदैछ यहाँनिर।
को किनेको छ त के आयो?
अब हाम्रो चाहिँ यहाँ अब फुपाजु, फुपू फुपाजु चाहिँ अब टिका लगाइदिनुहुन्छ सधैँ नै। अब यहाँ सानोबाट सुरु हुँदैछ हाम्रो टिका। सानो हाम्रो छोरीबाट सुरु भयो।
ठाडो गर तिमी कान्छी, ठाडो मुटो गर अलिक,
टाढो भयो कुटी।
ल।
अर्को
ठाडो
अलिक ठाडो गर।
अर्को भन्यो
हेर न, हात उता रहेछ न तैँले।
यो त बिर्सेको छ।
कुन चाहिँले पहिले होला,
राम्रो पढ्नु है।
अलि ठाडो।
त्यति बिर्सिनु भएको रहेछ जस्तो।
टिकाको कार्यक्रम हुँदैछ अब, सुरु भयो हाम्रो अब।
ऐन्द्रे नसुते सिरिन्त दशराते गोबे धने भन्नु।
यो हामी बाउहरूको आउँदैन हामीलाई,
यता हेर कान्छी, कान्छी
बाउहरूको जस्तो पढ्न आउँदैन कि हामीलाई।
सत्तुर छाया के के भन्छ
त्यो आधी आधी चाहिँ नभन्नु नि।
आशिका तामाङले कति मजाले दिएको छ।
आशिका तामाङ नै भयो तिमी नि।
उसले त पढ्दै पो।
अहिले पुगेकै त
भन्नु बब्लु।
खै टोपीलाई अलिक मजाले मिलाऊ।
तिम्रो धुन ध्यान नानाले फेरि साँच्चै जाने भएर पऱ्यो।
कलाकार बन्ने कि पछि गएर
ल अब हाम्रो
पढ्नुपर्छ है, कलाकार बने पनि पढ्नुपर्छ
भान्जाबाट सुरु, फेरि भान्जा, हाम्रो भान्जा हो यहाँ चाहिँ।
त्यो के हो त्यो रातोको पैसा छ त्यहाँ? छैन। चुचुले पैसै दिनु भएको छैन आज।
है। राम्रो पढ्नु, कलाकारै बने पनि पढ्नुपर्छ,
नसुते सिरिन्त दशराते।
यो बाङ्गो।
नपढिकन हुँदैन।
आशिका तामाङ।
यो दाजुले भट्टाए हुन्थ्यो नि, भट्टाउन आउँदैन।
म रेडी गरिदिन्छु, तपाईँ
के भट्टाउनु पर्ने?
ऐन्द्र नसुते सिरिन्त दशराते भन्ने।
त्यो पनि भट्टाएको हुन्छ।
पैसै दिनुपर्ने त अर्डरै दिइसकेको छ त्यहाँ त नि।
ल अब कसले
अब फेरि अब उता जाऊ साना भान्जा, उता जाऊ यहाँ नानाको यहाँ हाम्रो भान्जीको पालो फेरि
तिम्रो
अब त तिमीले सानो होइन, हेर तिमी आफै सोचेको छ, सोचेको पुरा होस्,
आयो।
ट्याक्सी भनेको
नाना जमरा ठिक गर्ने चुचुटी यहाँ टिका
सोचेको पुरा होस् है, सोचेको पुरा होस् तिम्रो।
उता उता उता।
यो कपडा त हुन्थ्यो यसो
कान्छीले र म त कान्छीले कहाँ त्यति भयो।
ए
सोच्नलाई।
यसलाई चाहिँ नछुनु न, यसले
हँ?
को को
नछुनु न यहाँ हातले।
कहाँ नसकिहाल्छ।
यहाँ आउँछ पो।
नाची।
कान्छीकै पाला आयो जस्तो अब।
अब बुहारी।
अब हाम्रो फेरि बुहारीको पालो आयो।
मेरो त भएकै हुँदैन, भरे नाचेको पो सबै मेरो त यो पुगिसकेको छ त।
ए
ल छिट्टै छिट्टै चाहिँ बनाइदियो।
नाति।
त्यही नै हो मान्ने।
है।
पोहोर साल पनि भन्नुभयो।
अलिक आशीर्वाद चाहिँ लाग्ने खालको दिन्छ।
लाग्ने खालको दिने बेला भयो।
लाग्ने खालको, अब लाग्ने खालको त हुन्छ, नलाग्ने खालको कहाँ दिन्छ? ल, कहाँसम्म छ त्यो मेकअप त गयो है।
सिधा लाउने अङ्कल, बाङ्गो बाङ्गो लगायो।
ल है, पोहोर पनि त्यही भने हो।
ल जाऊ।
चाहिने, निधारको चाहिन्छ त टिका लाउनु।
अब फेरि हाम्रो बहिनीको पालो आयो।
के पनि छैन।
दाइहरूलाई
को आइपुग्यो? होइन, मैले खोलेको नि।
छुँदैन हौ। हामीले छुनुपर्छ।
हामी
हामीले
ए, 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 ए।
तिमीले छुनु हुँदैन है कान्छी।
कान्छी। हामीले त अलग्गै गर्ने हो नि।
हामीले चाहिँ छुँदा हुन्छ।
अब अर्को साल थाहा भयो नि त, होइन?
ल। बहिनीकै पालो आयो ल, सानो बहिनीको।
सोचेको कुरा हो।
अलिक राम्रो राम्रो।
त्यही हो।
राम्रो राम्रो बोलेर है।
हाम्रो सानी नाना।
सङ्गीतलाई दियो न। खै सङ्गीतलाई दियो न।
ल, ज्वाइँको पालो आयो।
लगाइदिन्छ होला नि उसलाई के अरे? हिजो लगाइसक्यो।
कहाँ हाल्दैन अहिले?
कहाँ छ भाइ अहिले?
म त हेरेर
तपाईँहरूको आशीर्वाद लागोस्।
ल ल, झरिहाल्यो खै उनीहरूको लागि।
टिका त झरिहाल्ने रहेछ, त्यो चाहिँ मेरो पनि झऱ्यो।
मलाई चाहिँ अलिक यहाँ
अब अलिकति म मिलाएर लाउँछु, म बहिनीको हामीले गोलो बनाएको जस्तै।
अर्को बहिनीको पालो आयो।
त्यत्रो माथिल्लो त हुन्छ म अलिकति तल।
टिका बनाउनै जान्दैन अनि।
मेरो टिका झरी त गयो।
गिलो भएको।
गिलो भएको त।
गिलो भएको नि के हो, पक्लक्कै झऱ्यो। टाउको निहुराएको त। आइया।
ल।
अलिक माथि।
आए आए गरेर चाहिँ चाँडै।
यहाँनिर हो, त्यहाँनिर।
हस्।
सबैभन्दा के है नानाको? आइया आथा भन्ने।
रोग चाँडै चाँडै रोग निको निको हुनु।
आइया आथे सबै। हस्।
छिटै सासु, अब छिटै सासु पनि होला फुपा, अब छिटै सासु हुनु भनेर।
सासु हुनु अनि।
अब पालो त सासु हुने के हो नि त।
दसैँ लागिरहेको।
पालो सासु हुने के हो अब।
सुन्नु त, अफिसमा पाउँदो रहेछ कि?
तिनबाट चार हुनु, चारबाट पाँच हुनु, चाँडै।
हस्। हस्।
ल, हाम्रो ठुलो ज्वाइँ।
लाउनुपर्छ नि यो।
ठुलो ज्वाइँको पालो आयो।
टिका झरेको नि बिबी। टाउको निहुराको टिका झऱ्यो।
यहाँ आउँदाखेरि चाहिँ उ गर्नुपर्ने।
गिलो भएछ कि पक्लक्कै।
जहिले गिलो भएर चुहिरहन्छ हौ सुटिलो। आशीर्वाद त सबैले दिएको, खोइ ज्वाइँलाई दे आशीर्वाद।
मनमा नै आशीर्वाद दिनुभएको नि है सुजु।
होइन, सोचेको कुरा हो भने अब सोचिरहेको हुन्छ होइन, अब बुढाहरूलाई त अब राम्रो गर्नु होइन।
ल आयो फेरि अब
म त बेसी भयो, सबैलाई नमस्कार भन्ने।
हाम्रै पालो आएछ।
छिट्टै हजुरआमा बन्नु।
मलाई भेटिदिएको थियो भनेर
हँ?
अलिक मुनि बसेर
नभने पनि माने पनि नमाने पनि मैले आशीर्वाद दिनु।
हजुर।
टाल्नु टाल्नु पर्ने।
हो?
बरु अलिक ठाडो गर्नु के, यसो त डल्लो आउँछ।
ठिक पाएको भनेर तुलसी अनि टालिएर आउँदैन थियो।
म त मजाले टालेको।
तपाईँको पालोमा तपाईँको पालोमा
तेरो पालो अरू सक्यो।
त्यसो गर्नुपर्छ। साह्रो ठाउँ।
यसो यसो गरेर
अन्त त्यसरी
अब सब सब
सङ्गीत पनि छ, सङ्गीत आउँछ।
लाउनु ल।
ल नानाको पालो आयो।
किन सक्यो?
होस् होस्।
को कोलाई चाहिन्छ अब?
म चाहिँ लाएर थिएँ होइन, होस् सक्यो भनेको।
नानाको पालो आयो।
हो भनेको
छैन फुपूलाई।
छैन।
होस् होस् होस्।
अनि सिद्धिएको।
अनि त्यत्रो मुठा, ठुलो मुठा छ हौ।
ल।
यो खोलौँ न।
छोरा बुहारी
त्यो लगाइसक्यो अनि त्यो नल्ला
होस् होस्।
धेरै धेरै होस्।
नलगाएको।
छिट्टै नै हजुरआमा बनोस्।
12वटा भन्नु।
12-13वटा, एउटा त बढेको राख्नुपर्छ त।
म ठ्याक्कै 12वटा मात्रै बनाएको थिएँ।
ठिक छ।
13वटा।
नमस्ते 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 सोलो। ल हाम्रो छोरोले पनि लाउने अरे ल।
त्यही टिका लाउनु भनेर छुट्टी दिएर ल्याएको। त्यहाँ अरू
नलाउने कहाँ लाउँछ?
पहिलादेखि लाउँदैन कतै सुनिले सब्जी लाउँदै मान्दैन।
म किराँती हो नि त।
तराईको उनीहरू चाहिँ दसैँ भनेर छठभरि छठमा छुट्टी लिनेहरू होइन, छठमा छुट्टी लिनेहरू।
हो भनेको।
भाइ, ओ सानो। त्यो होइन।
यतिको चाहिँ गर्नु के? के भन्नु?
अनि हिजोको
निनीकै पालो आयो।
अस्तिको।
आशीर्वाद दिन्छु त।
भाइ, के गरी बनाएको? टिका पनि।
डिआइजी।
टिका यस्तै हो के?
हाम्रो भदा डिआइजी भयो।
निनीलाई पुसैले लगाइदिँदै हुन्छ टिका।
भएन ल।
मैले त खाइसकेँ जस्तो लाग्छ फेरि कस्तो।
गाडीमै गाडी भेटाइ।
सधैँ जमाना।
पठाउ त आज त मान्दै मान्दैन।
सोजु सोजु।
अनि अस्तिको फर्काउनु पनि बिहान उठ्नासाथ थाहा आउँछ।
ल ठिक छ ल। ल टिकाको कार्यक्रम सकियो हाम्रो।
ट्याक्सी खाली थियो नि, के गर्नु त? दिमाग छिटो गर्नु पर्दैन।
टिकाको कार्यक्रम चाहिँ अब सकियो हाम्रो। अब
हेलिकप्टर, एम्बुलेन्स या गाडीहरू छिटोभन्दा छिटो पठाइदिन भनेर। कुन ठाउँमा फसेको छ?
ए ए ए ल अब
कुर्सी चाहियो नि त।
हाम्रो फेरि खाने खाँदै पिँदै अब फेरि सुरु हुन लागेको छ है हाम्रो यहाँ।
भेट्ने भेट्ने।
नानीहरूले खाना नै खाना ल यहाँ चेस गरौँ त लु।
ए हामीको झन् खतरा।
ल, ल।
ए नराख्नु भने लु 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 नराख्नु यहाँ।
म बस्नु पर्ने नि, बस्नु।
हाम्रो ठुलो मान्छेहरूले यता।
फुवाजी बस्नु न, बस्नु बस्नु।
एक महिना हुन्छ हाम्रो नाना, 3 महिनासम्म कति गाह्रो भएको। एक महिनासम्म त हाम्रो नानालाई
खाऊ है, खाऊ खाऊ खाऊ। अब खाने सुरु गर्यो है हामी पनि। ल अघि पनि खाएकै हो, फेरि पनि। आहा, तातो अहिले गजब छ।
सबैले भन्न त पहिलेको दाजुहरूले।
ए माछा माइला मासु लिन जान्छौ होइन?
यो हिमत बाबा हाम्रो गाउँ।
त्यही।
दाजुले कसरी भेटाउनु? पुरानो पुरानो फोटो।
हाम्रो बिहे ठिनाको बेला
बिहे त के अरे बाबु
केमा राख्ने त अरू चाहिँ?
मासुको पिस।
यता राख्नु भयो, यता दुई तामा राखिदेऊ न। यहाँ एउटा यहाँ राखिदिनु, एउटा यहाँ राखिदिनु, एउटा त्यहाँ राखिदेऊ न।
उहाँनिर फुपूहरूलाई सलाद हालिदिएको छ।
मल्नु
ढिला बोतलले छेकेर हालेको छ।
के खाने हौ मान्छे भाइ?
कान्छी बसाउनु।
एकछिन न, त्यो
आजकल बाहुनीहरू त सबै बसेर।
हेलो गर्देऊ दुईजना तिमीहरू। लु हेलो गरिदेऊ।
हेलो हेलो हेलो, साना मान्छेहरू पछाडिपट्टिबाट।
कता कता छ?
बहिनी अझै छेक्यो होला नि।
त्यही भएर म यहाँ घोप्टेको।
बहिनी र भाइ देखिएन? पछाडि छ नि, त्यही भएर।
बहिनी र भाइ उठाए।
एक चरण हाम्रो
अहिले
सकिसकेको छ।
कुनै पनि यहाँ सेक्युरिटी छैन। पहिलो पञ्चायतकालमा जुन गुप्तचरले छ नि स्पाइ गरेर जुन इन्फर्मेसन दिने दरबारले गर्थ्यो। जब दरबार हत्याकाण्ड भयो नि, त्यो अब अबको निकायहरू निकाय छैन। त्यो निकाय छ नि, यो कलेक्ट गरिन्छ नि, स्पाइ गरेर के छ नि लिएर पुऱ्याएर अब त्यो संस्था छैन क्या। पहिला दरबारमा थियो, दरबार हत्याकाण्ड भएर सबै खत्तम भयो। त्यही चाहिँ प्रब्लम।
अहिले पनि मतलब चाहिँ यो के भन्छ, दरबार चाहिँ सिंहदरबार।
रुना सुरु गरिहाल न के।
रोक, यताबाट मात्रै बसे।
गीत एक खण्ड, अब गीत एक खण्ड भइहाल्यो।
अहिले साल जस्तो होला कि आगो। घाँस काट्नु गएको अहिले साल जस्तो हुँदैन आगो। आगो अहिले साल जस्तो हुँदैन आगो।
जोड्दै नत हुन्छ यार।
आउँदैछ, आउँदैछ। कडा आउँछ, ढिलो आउँछ, कडा।
यो पालि त 5 दिन 5 दिन लगातार।
अहिले जाने सम्भावना पनि
जाने सम्भावना छ त।
ल अब हाम्रो खाना खाने कार्यक्रम भयो, हुँदैछ, हुनु सुरु भयो, अन्तिम हो। अब हामी खानासाना खाएर चाहिँ अब अहिले चाहिँ ठ्याक्क 5 बज्नै लाग्यो। 5 बज्नलाई चाहिँ अब 9-11 मिनट छ। अनि अब खाना खाएर हामी जाने हो। पानी त्यत्तिकै परिरहेको छ है, हेर्नु कस्तो परिरहेको छ, के गर्ने है आज, कसरी जाने होला घर। ल ल भाइ कहाँ बस्नेको? साना कहाँ बसेको खाना खानु?
जति नखाने त्यति हो लाग्ने खाने आज।
ह्याप्पी दसैँ सबैलाई, all of you family members.
अब दशैं समापन पनि भयो हौ हाम्रो त यो।
आउनु भएको इष्टमित्रहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु।
हामी सबको तर्फबाट होइन, त्यही त हो, अब सँगै नभए पनि के गर्नु होइन, अब जो जहाँ भए पनि अब आफू तरिकाले मनाउनु होला होइन, सब खुसी हुनु पर्यो।
आफ्नो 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 बच्चाले आफ्नो आफ्नो ठाउँमा बसेर खुसी मान्नु पर्यो।
खुसी मान्नु पर्यो, त्यही हो कुरो।
भान्जी कहिले पसेको यो फुचा फुचीलाई कहाँ?
अनुपम खै त?
यहाँनिर हात धोइसकेको। के हो यो? ढिङ्कुली। ढिङ्कुलीको त्यो उ पनि नफ्याँक्दो रहेछ त्यो त।
ढिङ्कुलीको फ्याँक्नु भनेको।
त्यो त गराउँछ नि।
हाम्रो कुरा भएको।
अँ हौ।
उसले ढिङ्कुलीले फ्याँक्दैन,
हाम्रो सानो मान्छे पनि खान थालेछ खाना। हाम्रो सानो मान्छे अर्को यता मेरो भान्जा। ए।
पहिला जानु हतार गर्दा। होइन।
ल अब मेरो पनि खाना खाने पालो आयो। अब हामी खाना खाएर जाने हो।
उयो के अङ्कल, हाम्रो तलादेखि माथिल्लो तलाको उता घर गएको छ, आयो भने चाबी हामीसँग छ, आज आउने भन्दैछ।
तल आउँदैन।
लुकाएर तिनचोटि मात्रै लड्छ है।
दुईचोटि भइसक्यो।
निमीले सारिहाल्नु, सार्दा भोलि झन्डै
फेरि छिटो मान्छे सानो मान्छे जुरुक्क उठिहाल्यो।
यो लोकल कुखुरा हो।
लोकल भालेको खुट्टा टोक्दैछु भन्नु न, अनि यो भिज आउँदैछ, अर्ग्यानिक आउनु पऱ्यो क्या।
खुट्टा छैन।
खुट्टा छैन कि।
हिरोको रोल लास्टमा भने जस्तै हामी दाइले सिट नपाएर लास्टमा खाँदै हुनुहुन्छ।
छैन के केलाई सलाद। सलाद खाइसक्नु।
तिमीले त मासु पनि खायो, ढुकुले त्यता पऱ्यो क्या।
ए घाँटी खाँदैन, घाँटी चाहिँ फेरि हामी
होइन,
म त घाँटी पनि नो।
मिल्छ भने यहीँ बस्नु, भोलि सजिलो हुन्छ।
है, ह्याप्पी दसैँ सबैजना इष्टमित्र आफन्तहरूलाई चाहिँ 2082 सालको चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। हामी चाहिँ आज इन्डिङ भनौँ होइन, 2000 कति 18 गते हो आज, असोज 11 चाहिँ 2082 असोज 18 चाहिँ इन्डिङमा छौँ हामी फ्यामिलीहरू चाहिँ। आज अन्तिम हो दसैँ भनौँ न अब होइन।
हो, आज अन्तिम हो।
जानै पर्ने मान्छेहरू जानै पर्यो, काम नहुने मान्छे बसेर भोलि आयो म।
त्यही गरेर त हुन्छ। कान्छी त जानै पऱ्यो होइन, पछि फेरि फेरि निस्किनु पाउँदैन। यसै गऱ्यो भने यसै चल्यो भने पछिदेखि बन्द हुन्छ। अहिले
नानीहरू बसे पनि हुन्छ, गइहाल्यो मात्रै गइहाल्यो। पानी परिरहन्छ के को
अनि मेरोमा को जाने?
जानु पऱ्यो नि त।
मेरोमा को जाने त?
ट्याक्सीमा पनि त अझै।
छैन छैन त जाने।
ना।
रूपा नि जाने
नाना पठाउँछ।
रूपा
खोइ कहाँ गयो मेरो नानाहरू?
सङ्गीत पस्ने कि जाने?
त्यसो कारण त आज एउटा गाडी जाने, भोलि
त्यो नुनु के गर्नु भनिदिनु न त।
कसलाई?
नुनु नानालाई। त्यो भोलि मात्रै जाउँ त।
के को भोलि मात्रै? आज जानुपर्छ। जसरी भए पनि पछि पछि निस्किनु पर्दैन। पर्छ हुन्छ।
ए ल ल, त्यसो भए म जान्छु।
तिमीले जानै पर्छ कान्छी, पछि पछि निस्किनु पाउँदैन।
म जान्छु।
ल हाम्रो भान्जीहरू, हाम्रो बहिनीहरू चाहिँ जाँदैछन्। अब हामी फर्किन लाग्यो, अब हामी पनि फर्किने हो।
अघि सबैभन्दा ढिलो आउने हामी, अहिले सबैभन्दा छिटो निस्किने।
ल बाई बाई नानी, भान्जी, भान्जी बाई बाई, बहिनी बाई बाई। अब हामी पनि जाने हो है। अब खाइयो पियो, यो सालको त चाहिँ अब ठिकै भयो होइन, तर मौसमले चाहिँ लास्टै रड्डी गर्यो है। अब कति दिनसम्म पानी पर्छ अब है, पानी परेको परेकै छ। ल अब हामी खायौँ पियौँ, अब बाइकमा जानुपर्ने छ। भिज्दै भिज्दै पानी परिरहेको छ है।
उडेर हुन्छ कि उडेर हुन्छ?
आज खास गरी हाम्रो सेकुवा खाने थियो योजना चाहिँ यहाँ चाहिँ, तर यहाँ झरी पानी परेको हुनाले हाम्रो क्यान्सल भयो र के अरे लोकल तिनवटा भालेको झोल तातो तातो खाइयो है। यो सालको दशैं अब यस्तै हो। अब के गरौँ त, अब बिदा गरौँ त। ल अब ठिकै छ, अब बाई बाई गर्नु पऱ्यो यहाँहरू सम्पूर्णलाई। अब फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई चाहिँ बाई बाई गरेँ। हस्त नमस्ते।